नमस्कार, म छत्रलक्ष्मी गुरुङ, म सोलुखुम्बु घर, अहिले हामी काठमाडौँको जगडोलमा बस्छौँ, हामी बुढानीलकण्ठ 11मा। मलाई स्टोन, यो किडनीमा स्टोन भएर धेरै नै समस्या भइरहेको थियो। पहिले मैले अपरेसन पनि गरेँ हिमाल हस्पिटलमा, डाक्टर अशोक राणाले अपरेसन गरेको। अनि त्यसपछि पिसाबको नलीको पत्थरी निकालेको भनेर धेरै नै म समस्यामा त्यो बेला वर्षौँ दिनसम्म अनि 8-10 लाखै खर्च गरेर धेरै नै समस्याबाट पीडित भएँ। मेरो बुवालाई पनि त्यही पत्थरीको अपरेसन गर्ने निउले नै त्यो किडनी एकपट्टि सुनार त्यसरी बिग्रेर मेरो बुवा बित्नुभयो। मेरो दिदीलाई पनि सेम प्रब्लम थियो। उहाँले 10-12 चोटिभन्दा बढ्ता नर्वेदेखि सबै सुमेरु हस्पिटलदेखि सबमा अपरेसन गरिसक्यो, तैपनि नभएर अहिले प्रभु विश्वास गरेर एकदम प्रार्थनामा उसमा गरेछ। तर मैले चाहिँ मेरो छोरीको त्यो औषधि सेवन गरेर, आइटिपीको औषधि सेवन गरेदेखि मलाई विश्वास भएर म यो प्लान्ट आयुर्वेदिकको खान्छु। मैले धेरै ठाउँको आयुर्वेदिक र यो चाहिँ फुड प्रोडक्टहरू पनि सेवन गरेँ, तर पनि भएन। यासगुमादेखि सबै कुरा खाएँ। अनि तर पनि अहिले चाहिँ प्लान्ट आयुर्वेदाको मैले सुरु गरेको कति महिना भएछ? 3 महिनाहरू भयो है, 3 महिना जति भयो।
हुँदैछ, 3 हुँदैछ।
अनि किडनीमा स्टोन, यो देब्रेपट्टिको किडनीको स्टोन तल अलिक पिसाबको नलीमा झर्न आँटेको भनेर एमआरआई भिडियो एक्सरेले भन्यो, एकदम लास्टै साह्रो भएर। अनि गल ब्ल्याडरमा लेदो जमेको भनेर भनेको थियो डक्टरले। तुरुन्त नै अपरेसन गर्नुपर्छ भनेको थियो, मलाई भर्ना हुनु भनेको थियो, मैले गरिनँ। अनि मैले औषधि सेवन गरेँ, अहिले मलाई धेरै शान्ति। गल ब्ल्याडर त दुख्नु पुरै निको भयो, किडनीको स्टोन पनि टुक्रिएर झर्दैछ। अस्ति 4 एमएलको झरेछ भने अलिअलि टुक्रा बाँकी छ होला, झर्दैछ। त्यही भएर धेरै राम्रो शक्ति एकदम चाहिँ राम्रो भइरहेछ। हिँड्नु, काम गर्नु, खानु सकिरहेको छु। जे खाए पनि पचेको छ। अहिले दुध चिया खाँदा पनि मलाई असर गरेको छैन यो औषधि सेवन गरेर।
हजुरले त्यो अरूलाई पनि के सल्लाह दिनुहुन्छ आयुर्वेदिकको बारेमा र स्पेसली प्लानेटको बारेमा?
अरूलाई पनि म चाहिँ प्लानेटको बारेमा मेरो छोरीको पनि हामीले गरेको खाएको भएर आइटिपी रोगको चाहिँ विशेष निर्मूलै हुने ठुलो औषधि रहेछ प्लान्ट आयुर्वेदमा। हजुरहरूले पनि कसैलाई यस्तो समस्या छ भने आएर सेवन गर्नुहोला, कुनै चिन्ता लिनु पर्दैन, बढ्ता पैसा पनि लाग्दैन। थोरै पैसाले डक्टरले लाखौँ करोडौँ कति खर्च गरेर पनि मान्छे नबाचेको उसमा यो चाहिँ हामीलाई धेरै नै नमुना र ईश्वरले पठाइदिनु भएको वरदान जस्तो हामीलाई भएको छ। अनि हामी धेरै नै खुसी छौँ। अनि मेरो बच्चा पुरै निको भयो। अलरेडी म पनि अहिले शान्ति र एकदम आनन्दसँग काम गर्नु सक्ने र एकदम ऊ भएको छु। म धेरै वर्षदेखि नै यो पत्थरीले मलाई धेरै दुःख दिएको थियो। अहिले फेरि त्यसमाथि नै गल ब्ल्याडर पनि लेदो भनेर डक्टरले भन्यो। डक्टरले भनेअनुसार गरेर दुई ठाउँको मेरो अपरेसन गरिसक्थ्यो। तर मैले अहिले म यो औषधि सेवन गरेर, प्लान्ट आयुर्वेदको औषधि सेवन गरेर अलि शान्ति, खुसी, अनि खाना खाएको पनि जे पनि पच्ने, अझै माछा मासु खाएको पनि पच्ने, दुध हालेको चिया खाँदा पनि पच्ने, धेरै नै खानेकुराहरू बाहिरतिर पनि अलिअलि खान्छु, धेरै नै सन्चो छ मलाई। अनि धेरै काम गर्नु हुन सक्ने शक्ति आएको छ। म धेरै नै खुसी छु। प्लान्ट आयुर्वेदा औषधि मैले मेरो जीवनमा पाएँ र ईश्वरले हामीलाई पठाइदिनु भएको वरदान जस्तो सेवन भएको छ यो।
ल ल, thank you, thank you.
हस्, धन्यवाद।
What is truth?